बीपी कोइराला चाइना जाँदा त्यतिखेर उहाँले चाहिँ टोस्ट प्रस्ताव राख्दाखेरि पनि मेरो सरकार मेरा जनता भन्नुभएकै छ, मेरो देश पनि भन्नुभएकै छ। सरकार त कङ्ग्रेसको थियो, कम्युनिस्ट पार्टीको 4 सिट थियो, खोइ त कम्युनिस्ट पार्टीले किन मेरो सरकार भनेको हाम्रो त होइन भनेर केही पनि भने देखिँदैन, अर्काइभिङ गरेर राखेकै छ। त्यसैले साना साना शब्दतिर होइन, मुलुकले कुन दिशा लिएको छ, सामाजिक आर्थिक रूपान्तरणको कुन दिशा समात्न खोज्दैछ, बहस त त्यसमा गर्नुपर्छ। त्यसैले यसमा त्यति कुरामा हाम्रो कुनै चित्त दुखाइ छैन। त्योभन्दा अगाडि त अघिल्लै अधिवेशनमा ड्याम ड्याम टेबल पो फुट्छ कि हात पो बिग्रिन्छ कि जस्तो देखिएकै छ, हेरै हुन्छ तपाईँहरूले पनि। त्यसो भएको हुनाले यो साधारण कुरा हो, छलफल भइरहेको छ, कुनै पनि नराम्रो केही पनि भएको छैन। हामी सत्ता पक्षले आफ्ना दृष्टिकोण स्वाभाविक रूपमा आफ्ना त्यस उप टिप्पणीहरू गर्छ। यो लोकतान्त्रिक अभ्यास नै हो। यसलाई कसरी समृद्ध परिष्कृत बनाउने भन्ने कुरा हो। सबै प्रकारका अतिक्रमित सार्वजनिक जमिनहरू को अतिक्रमणलाई समाप्त गरिने र त्यसलाई सरकारको आफ्नो अधिकार क्षेत्रभित्र सुरक्षित गर्ने कुरा भइसकेको छ। अब अरू कुराहरू पनि त्यसरी नै अगाडि बढेका छन् र बढ्छन् नै, अवश्य नै। त्यसप्रति हामी जिम्मेवार ढङ्गले, गम्भीर ढङ्गले र यो विषय खालि जग्गासँग मात्रै जोडिएको कुरा होइन, यो सार्वजनिक सम्पत्तिको रक्षासित पनि जोडिएको कुरा हो, यो अर्थतन्त्रसित पनि जोडिएको कुरा हो। हुन त हामीले देखि पनि रहेका छौँ विभिन्न अहिले सरकारले उठाएका कदम र त्यसमा जोडिएका कतिपय मानिसहरूले विभिन्न प्रकारका अपिल गरेको पनि देखेका छौँ र यस्ता अपिलहरूबाट हामी प्रभावित हुँदैनौँ र यो आउँछ, देशैभरिको आउँछ र हामी छलफल गरेर यसको एउटा देशैभरिको यस प्रकारका जग्गाहरू छन् भने त्यसलाई कसरी सरकारको आफ्नो सम्पत्तिको रूपमा, जनताको सम्पत्तिको रूपमा कायम गर्ने भन्ने विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण मात्रै भएको छैन। हामीले छलफल आरम्भ गरिसकेका छौँ र केही समयपछि नै तपाईँहरूले यससँग सम्बन्धित विषय थप जानकारी पाउनुहुनेछ। जय नेपाल पनि झिकेर डिलिट गर्नुपर्छ। जय नेपाल पुलिसले भन्छ, पुलिसको मात्रै हो त्यो। जय नेपाल आफ्नो सम्बोधनको अन्तिमतिर प्राय हाम्रो प्रतिपक्षले भन्ने गर्छ वा जय नेपालको अभिवादन भन्ने गर्छ, तर यो त यहाँहरूलाई थाहै छ। 17 सालमा जननिर्वाचित बीपी कोइरालाको पहिलो दुई तिहाईकै सरकार अपदस्थ गर्दा सबै कुरा सिद्ध्याएर थन्क्याइसकेपछि, लोकतन्त्र निलिसकेपछि महेन्द्रले जय नेपाल, श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्, अनि कङ्ग्रेसले त्यही जय नेपाल त्यो बोकेरै हिँडेको छ अहिलेसम्म। के कांग्रेस महेन्द्रको जय नेपालवादी हो?